ल अहिले चाहिँ भनेको हामी चपेटी झुलुङ्गे पुलमा आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ यहाँको भाइब्स, यहाँको मौसम, यहाँको सुन्दरताको कुरा गर्दाखेरि बयान गरेर कुरा गर्ने ठाउँ नै छैन। तपाईँले एक चटको सरक्क हेर्नु होला, बब्बाल छ। मलाई पनि बब्बाल लाग्यो, तपाईँलाई पनि पक्कै पनि मन पर्ने छ। दामी छ ठाउँ।
हेलो गाइज, गुड आफ्टरनुन। तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हामी चाहिँ ट्याक्कसँगले देख्न सक्नुहुन्छ हामीहरूको हिमाल दादा हिरो र म भएर चाहिँ टट्टसँगले बाहिर निस्किन आँटेको। अनि अर्को एउटा स्पेसल मान्छे पनि छ हाम्रो गाउँको, खतरा भाइ, ह्यान्डसम भाइ पनि त्यहाँनिर छ।
ह्यान्डसम भाइ,
अनि आज चाहिँ फेरि दामी कन्टेन्ट लिएर हाम्रो दादाको च्यानलमा आइसकेको छौँ होइन। तपाईँहरूले घुमेको भिडियो चाहिँ प्रायः जस्तो दादाकोमा आउँछ, मेरो चाहिँ घरकैतिर आउनेछ। अनि आज चाहिँ हामी यस्तो दामी लोकेसनमा गइरहेको छौँ कि हाम्रो बेलडाइँदेखि अलिक माथि गएपछि भनेको एउटा जिरो पोइन्ट भन्ने आउँछ क्या, चपेटीदेखि अलिक ओरतिर, तर बेलडाइँदेखि अलिक माथि। त्यहाँनिर चाहिँ त्यो साइड भनेको इलाम साइड नै पर्छ लगभग, मलाई जहाँसम्म थाहा भए अनुसार। अनि त्यहाँनिर चाहिँ एउटा दामी बसेर यसो चिल आउट गर्ने ठाउँ छ क्या। अनि हामी चाहिँ त्यहीँनिर जान आँटेको, हामी टक्क तिनजना, हाम्रो दादा, म र हाम्रो भाइ जान आँटेको। हामी यस्तो दामी बबाल लोकेसनमा आएर भिडियो सुट गरेको छौँ। सबैतिर ग्रिनेरी देख्न सक्नुहुन्छ, धानबारी एकदम क्लाउड एकदम बबाल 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 भइरहेको छ कि कसो दादा?
बबाल बबाल बबाल। अनि आज फेरि भिडियो पनि बबालै हुन्छ। अनि त्यसपछि अब त जिरोमा गएपछि, जिरोमा यसो घुमेपछि, जिरोमा घुमेपछि अनि त्यहाँदेखि हल्का माथि गइन्छ, माथि गएपछि त्यहाँ हल्का पाहाड पाहाड जस्तो छ होइन।
जिरोमा चाहिँ जिरोमा घुमिन्छ हामी।
पाहाडदेखि यता झुलुङ्गे पुल, त्यहाँ हल्का फोटोसुटहरू पनि हुन्छ हाम्रो। अनि चट्ट मिठो पाहाडको स्वच्छ हावा खाएर चाहिँ हामी चट्टसँगले घर फर्किन्छौँ।
आइन्छ।
सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
ल ठिकै छ, अब हामी लाग्यौँ है त।
ल अहिले चाहिँ हामी च्याट्ट लाएर यहाँ बेलडाङ्गी आइसकेको छौँ। बेलडाङ्गी यहाँ क्याम्प हाम्रो यहाँबाट भनेको धेरै सब्सक्राइबरहरू पनि हुन्छ। उहाँहरूले भनिराख्नुहुन्थ्यो यहाँको भिडियो बनाउनुहोस् भनेर। यहाँ पहिला भनेको एकदमै धेरै बिरामी धेरै मान्छे हुन्छ। यहाँबाट लगभग धेरै मान्छेहरू अमेरिकातिर सिफ्ट हुनुभयो, हल्का रहनु भएको छ के के प्रोसेसहरू नमिलेर। टक्कै यहाँको टक्कै एक झलक तपाईँहरूले टक्क हेर्नु होला। ल अहिले चाहिँ हामी च्याट्ट लाएर यहाँ जिरोमा आइसकेको छौँ। जिरोमा एकदमसँगले भिडामभिड भिडामभिड रहेछ आज। ट्याक्क मौसम पनि फेरि चिलचिल छ नि त अहिले। ट्याक्क लाएर हाम्रो कान्छो भनेको त्यहाँनिर बाइक पार्किङ हान्दैछ। केटाहरूलाई माथि जाउँ भनेको होइन, खाजा नखाइकन मर्दा हिँड्न सक्दिनँ भने त्यस कारणले गर्दाखेरि यहाँ बसेर खाजा खुवाएर चाहिँ केटाहरूलाई लानु पऱ्यो।
खाजा खुवाउन आँटेको।
र सुरुवात चाहिँ चट्टसँगले पानीबाट हुन्छ होइन केटा?
हो।
अब बिस्तारै चटपटे सटपटे खाइन्छ ओरिन्छ यहाँबाट। अनि त्यसपछि हामी एकछिन बसेर चट्टसँगले निस्किन्छौँ परमाथि चपेटीतिर गएर। चपेटीतिर तपाईँलाई यस्तो बबाल भ्यू भाइब्स आउने छ होइन।
झुलुङ्गे पुलको माथिबाट तँलाई अस्ति हामी नुहाउनु आउँदाखेरि एउटा मान्छेले खुकुरी बोकेर अनि त्यो भरे त्यो चाहिँ भिडियो सुट गरेको रहेछ होइन। हामी त साइको भइदियो, खुकुरी बोकेर दुईजना केटाकेटी खेदाउँछ। मेरो भिडियोमा अगाडि गएर हेर्न सक्नुहुन्छ स्विमिङको भिडियोमा होइन। यस्तो कमेडी भएको थियो नि त्यतिर, भरे त यता क्यामेरा पो रहेछ परपट्टि होइन। दादा तँलाई भरे चाहिँ हामी के बोकेर खेलाउँ भन्दा लौरो बोकेर खेलाउनु होला।
प्र्याङ्क भयो त्यो, साँच्चै नै प्र्याङ्क भयो। ल त्यतिखेर सोचौँ ल। अझै हामी चट्ट यहाँ अर्डर गरेको छ, अर्डर गरेको चिजहरू
यो भिडियोमा दादाको 5000 प्लस भ्युज जानु पऱ्यो है।
5 होइन 10।
होइन, धेरै एक्सपेक्ट गर्नु हुँदैन भाइ, 5000 प्लस जानु पर्ने।
10 कम्ती हौ।
ल हो
अनि
500।
भाइ, 1000 लाइक प्लस 200 कमेन्ट।
1000 लाइक प्लस हुनु पऱ्यो, 200 कमेन्ट प्लस।
सब्सक्राइबर 2000 पुग्नु पर्यो।
ल अहिले चाहिँ हाम्रो ट्याक्क लगाएर चटपटी आइसकेको छ। अनि यता साइडमा पापड, केटाहरूले पुरा भोक लाग्यो भनेपछि यति हल्का नखाएपछि केटाहरू माथि नपुग्ने भए। अब यति खाएपछि अनि हल्का चप पनि मगाएको छ, यति खाएर हामी यहाँबाट च्याट्ट लगाएर बिदाई हुन्छ। अहिले चाहिँ हामीले चट्टसँगले खाजा साजा खाइसकेको छौँ। खाजा खान अलिक टाइम लाग्यो किनकि अब के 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 चटपटे सटपटे अनि त्यसपछि चप सप अनि पापड सापड खाँदा खाँदै टाइम बित्यो। लगभग अहिले 5 बजेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट भनेको लगभग 10 मिनट उता गएपछि भनेको हाम्रो चपेटी भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ त्यहाँको बब्बाल भाइब्स अनि त्यसपछि त्यहाँको आज रमझम सब हामी तपाईँहरूलाई देखाउने छौँ। केटाहरूले उहाँ भनेको बिल तिर्दैछन् उतापट्टि, म चाहिँ बिल आज तिरिनँ, केटाहरूले तिरेँ। यहाँ फेरि आज जिरोमा यस्तो बवाल भिड छ कि यस्तो बवाल भिड छ। आज शनिबार भएको कारणले गर्दा होला एकदमै वाइल्ड भिड छ। सबैतिर गाडी बाइक कारमा सबै मान्छेहरू टाढा टाढादेखि आउनुभएको छ चट्टसँगले आज चिल गर्नको लागि। ट्याक्क देख्न सक्नुहुन्छ यो जिरो बवाल अहिले यहाँ यो खानाको लागि चट्टसँगले खाजा साजा छेक्वा सेक्वा यसो हल्का हुल्की सब कुराहरू चाहिने जति, खाने जति, पिउने जति सब कुराहरू पाइन्छ। सो सबैजना यहाँ आएर चट्टसँग रमझम गर्नुहुन्छ। हामीले नि एकछिन हल्का रमझम गऱ्यौँ। अब चाहिँ हामी यहाँ निस्किन्छौँ। अहिले चाहिँ हामी भनेको च्याट्टसँगले जिरोबाट ठाउँ छोडेर चाहिँ हामी ट्याक्क लाएर चपेटीमा आइसकेको छौँ। मेरो पछाडि देख्न सक्छ भाइ छ, हाम्रो भाइ छ। त्यसपछि हाम्रो छोटा भ्लगरले भनेको टक्कसँगले यहाँ बाइक पार्किङ गरेको छ। आज भनेको हल्का जहाँ पनि जता पनि मान्छेको भिडामभिड देख्न सकिन्छ। आम्बो, बडी त खतरा छ त भाइ। जिम सिम गरिन्छ होइन,
खतरा नि खतरा हो, डाइट हानिन्छ।
डाइट हानिन्छ, जिम सिम गरिन्छ। अब भनेको हामी च्याट्ट अलिक माथि जान्छौँ। माथि भनेको एकदम बबाल खालको झुलुङ्गे पुल छ, त्यसपछि यताउति मुनि खोला छ, त्यो सबै तपाईँहरूलाई हामी देखाउने छौँ। चपेटीमा चाहिँ यहाँ एउटा मात्रै होटल छ, त्यही पनि आज त्यस्तो साह्रो भिड रहन्छ होइन त सागर?
हो,
पहिला पहिला त लास्टै भिड हुन्थ्यो त,
अहिले प्रायः भनेको सबैजना तलै रोकिनुहुन्छ, माथि भनेको यसो फोटो खिच्न मात्रै आउनुहुन्छ क्या।
जिरोमै प्रायः जस्तो।
यो झुलुङ्गे पुलमा फोटो खिच्न मात्रै आउनुहुन्छ। त्यही भएर यहाँनिरको होटलको व्यवसाय चाहिँ हल्का सुके जस्तो छ, तलले मार्केट खाएको छ अहिले।
हामी पनि त अब उहाँ भएपछि यहाँ त्यति बसिँदैन होइन,
तर यहाँ पनि बस्न चाहिँ एकदम
उहीँ खाइन्छ ओरिन्छ।
दामी छ है लोकेसन हेर्नुहोस् त, त्यहाँनिर कटेजहरू कस्तो दामी दामी बनाएको छ।
हो सही छ, यहाँ त बस्न त दामी छ। यहाँ सिन हेर्नु त यहाँबाट बबाल चपेटीको कटेज चटेज छ, ठिक्क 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 ट्याक्क लाएर। ल केटा चढियो झुलुङ्गे पुल अब। ल अहिले चाहिँ हामी झुलुङ्गे पुलतिर लाग्दैछौँ।
स्यामसुङ चाहिँ कहाँ पुग्यो त?
ओहो केटा हल्लिन्छ त यहाँ त,
झुलुङ्गे पुल कस्तो छ?
बबाल छ बबाल बबाल।
बबाल।
ओक्का ओक्का खायो मार्केट खायो,
मान्छे देखाउँदैन यहाँ मार्केट खायो भन्थ्यो
मान्छे देखान मान्छे।
मान्छे देखिरह।
कस्तो?
बबाल छ बबाल बबाल। ओइ झन्
फुटमा हाने है लडिन्छ नि।
फोन झर्छ नि, फोन फोन
फोन भन्दा नि मान्छे झन् छ। मुनि फेरि यस्तो बबाल खोला छ कि खोला चाहिँ सही छ यहाँ। अस्ति नै सागरको भ्लगमा हामीले यहीँनिर बसेर टक्कसँगले खाएर भिडियो गरेर नुहाएर ओरेर बबाल रमाइलो गरेको थियौँ। यहाँको यहाँ झुलुङ्गे पुल कहाँनिर भन्छ केटा?
यहाँनिर यहाँ
उयो माथितिर,
उतानिर चाहिँ एउटा बब्बाल कटेज बनेको छ नि,
यहाँ कहाँनिर हो हामी अस्ति बसेको?
उयो ढुङ्गा माथितिर
यही ढुङ्गाले
यहीँनिर होला हौ।
होइन, यहाँ
हामी बसेको यहीँनिर हो अस्ति।
कहाँ?
यो
यही हो नि, यही हो। हो भाइ, हो यही हो क्या हो।
यही त होला नि।
यहाँ होइन, उयो ढुङ्गा पछाडि।
उता चाहिँ एउटा पहाडी चाहिँ एउटा मात्रै कटेज रहेछ, त्यो सुचारू पनि भएको छैन होला, घर जस्तो छ, होटल बनाउनु खोजेको होला, तर त्यहाँ होटल खोलेको छैन अहिले।
यो नि के हो? होटल हो त्यो।
अहिले होटल एउटा मात्रै छ यहाँनिर। ओ my God, looks त बवाल छ यार केटा।
ओ बा
खायो मार्केट खायो। अब भरे फेसबुकमा फोटो सोटो खिचायो त खान्छ केटाले खान्छ, मान्छे ढल्ने भयो दुई चारजना।
भाइरल हुने पऱ्यो अबमा। ढाल्ने नै खोजेको अनि ढाल्नु नै पर्ने छ।
ढाल्नै खोजेको, नढालौँ न गाह्रो हुन्छ त यार। ढाल्छु भन्छ, नढाल भनेको मैले।
यता यो लुक्स ढल्छ, ढल्दैन ढल्दैन है, ढल्दैन।
यो लुक चाहिँ ढल्दैन, उ त्यसको लुक चाहिँ ढल्छ।
मेरो चाहिँ ढल्छ 100
सरको लुक्स कडा छ नि त।
यहाँ फेरि लचक लचक हल्लिँदो यार।
भयो त हौ, सस्पेन्सन हो नि त मुला, नामै सस्पेन्सन ब्रिज नहलेर के हुन्छ त अनि?
कडै हल्लिँदो रहेछ नि त, हल्लिन त फेरि।
के डह्रो हुन्छ, डह्रो हुन्छ।
केटा आऊ, कस्तो भइरहेछ, कस्तो भइरहेछ? ओइ ओइ कस्तो भइरहेछ?
मजाले हल्लिरहेको छ, मजा खास।
मजा आइरहेछ नि
ल अहिले चाहिँ हाम्रो केटाहरू पुरै यहाँनिर भनेको झुलुङ्गे पुलको मजा लिइरहेछन्, मजा लिइरहेछन् रे बाबा। कस्तो भइरहेछ रे बाबा?
एकदम बबाल। हल्लिनै छोड त। के यो त लग्जरी बेडमा सुते जस्तो मलाई भइरहेछ।
लग्जरी
सस्पेन्सन
सस्पेन्सन बिचमा सस्पेन्सनै हालै गया केटाहरूले त। झर्लास झर्लास, मुनि खोला पुगिसक्यो भाइ, बचाउने कोही छैन, डाइरेक्ट तल।
म छु, म आम्मे आम फालिन्छ यहाँदेखि झर्ने बित्तिकै दादा।
हाम्रो छोटा भ्लगर त छोटा मभन्दा अगाडि पुग्छ नि होइन।
ए मजाले
ल अब हामी निस्क्यौँ कि के गरौँ?
निस्क्यौँ अब हामी।
निस्क्यौँ होला नि।
ल अहिले चाहिँ हामी भनेको त्यो माथि झुलुङ्गे पुलबाट मुनितिर चट्ट केटाहरूले भन्यो नुहाएर जाउँ न त भन्न थाल्यो। अनि त्यसपछि चट्ट एक सरको नुहाएर हल्का अब माइन्ड फ्रेस गरेर यहाँबाट हामी घर सक्छौँ। लगभग 5:30 भइसक्यो। बुढोहरू पनि बबाल तरिका नुहाउँदैछ वहाँनिर। भाइहरू चाहिँ यहाँ भनेको चट्टसँगले स्विमिङ हान्दैछ। केटा कस्तो भइरहेछ ओ सरहरू, कस्तो भइरह?
खोला सानो सानो भयो भने बबल प्रेस गरिसक्यो। पाहाडतिरको खोलाहरू यस्तै हुन्छ। दामी छ खोला, माथि पनि दामी छ। फेरि माथि यस्तो छ, मुनि यस्तो छ। हाय तेरि, म पनि हल्का एक सरको नुहाएर चट्टसँगले, अब यो फोन फेरि पानीमा लानु मिल्दैन नि त, भरे पानी पस्छ ओर्छ भनेर चाहिँ मैले चट्टसँगले त्यति नुहाएको भिडियो खिचिनँ। टक्क नुहाउँदै आउँदै हल्का हल्का जोड्दैछु। सो हामी अब एकछिन नुहाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। लगभग 5:30-6 बज्न लागिसकेको छ। अब घर पनि जानुपर्ने हुन्छ, रात परिसकेको छ। सो अब एकछिन हामी नुहाउँछौँ। सो अहिले चाहिँ हामीले भनेको चट्टसँगले नुहाइधुवाइ पनि सकिसकेको छौँ होइन। अब चाहिँ हामी घर लाग्छौँ। आजको भिडियो यस्तै थियो। तपाईँहरूलाई भिडियो पक्कै पनि मन पर्ला। भिडियो मन पऱ्यो भिडियोलाई एक लाइक हाल्नु, एउटा छोटो मिठो कमेन्ट गर्नु होला। अनि च्याट्टसँगले च्यानल नयाँ छ सब्सक्राइब गरेर जोडिनु होला। Thanks for watching, bye bye guys. भोलि अर्को नेक्स्ट भिडियोमा भेट्नु नै पर्छ।